एउटा भनाइ मलाई अति नै मन परेको छ र जुन भनाइ यहाँको बिचमा म राख्न चाहन्छु र त्यो भनाइले भन्दछ, दुष्टलाई दुष्टताले जित्ने होइन तर प्रेमले जित्नुपर्छ। फेरि पनि दुष्टलाई दुष्टताले जित्ने होइन तर प्रेमले जित्नुपर्छ। कति मिठो कुरा छ, किनभने प्रेमले मात्रै कुनै मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ। सो मित्रमा परिणत गर्नका लागि प्रेम मात्रै काफी छ। तपाईले जति घृणा गर्नुहुन्छ त्यति तपाईको सम्बन्ध बिग्रिँदै जान्छ। तपाईको सम्बन्धमा एक प्रकारको बदलाको भावना आउन सक्छ। तर जति तपाईले क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तपाईको त्यो बिग्रेको सम्बन्ध, शत्रु झैँ बनेको त्यो सम्बन्ध पनि मित्रतामा परिणत हुन सक्छ। अनि त्यही कारणले त वचनले हामीलाई विशेष गरेर मत्तीको पुस्तक 5 अध्यायको 44 पटक पटक सम्झाउनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। सुन्नुभयो, वचनले कति मिठो कुरा बताएको छ। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। एउटा मिठो शब्द छ, आफ्ना शत्रुहरूलाई, हरूलाई भनिएको छ, एउटा व्यक्तिलाई मात्र होइन। सकेसम्म जतिको हृदय दुखाउनु भएको छ, जतिसँग तपाईँको सम्बन्ध बिग्रेको छ, जतिसँग तपाईँलाई रिस उठेको छ, जति मानिसलाई देख्दै गर्दाखेरि तपाईँलाई बदला लिन मनपर्छ, बदलाको भावना आउँदछ, ती मानिसहरूलाई तपाईँले क्षमा गर्नुपर्छ, प्रेम गर्नुपर्छ भनिकन प्रभु येशूको वचनले हामीलाई बताउँदै हुनुहुन्छ। यो एउटा आज्ञा स्वरूप तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। यसलाई मान्ने वा नमान्ने तपाईँ र मेरो जिम्मेवारी हो प्रियहरू। यदि तपाईँ र मैले कसैलाई प्रेम नै गर्न सक्दैनौँ, क्षमा नै गर्न सक्दैन भने वास्तवमा तपाईँ र मैले परमेश्वरलाई चिनेको व्यर्थको छ। देखेको भाइलाई त हामी प्रेम गर्न सक्दैन भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, सकेसम्म मिलेर बस्ने प्रयास गरौँ, प्रेम गरौँ, क्षमा गरौँ। अनि बी भर्सले भन्दछ, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। तर पछिल्लो समय यो ठ्याक्कै विपरीत हुन गएको छ। प्रार्थना गर्नु त कता हो कता, हामी झगडा गर्न चाहन्छौँ, बदला लिन चाहन्छौँ। ए मलाई त्यसले यस्तो गरेको थियो, म पनि त्यसलाई त्यसै गर्छु। हामी बदला लिन्छौँ। जब तपाईँले बदला लिन थाल्नुहुन्छ नि प्रिय, यसले नि तपाईँको आत्मिक जीवनलाई त नष्ट गर्छै गर्छ, 100% यसले नष्ट गर्छ, तर कसैको जीवनलाई पनि बिगार्छ, कसैको भविष्यलाई पनि बिगार्छ, कसैको परिवारलाई पनि बिगारिदिन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि प्रेम नै गर्नुहोस् न। प्रेमले तपाईँको सम्बन्धलाई निर्माण गर्छ, एउटा क्षमाको बाटो खुल्छ प्रियहरू। एउटा शत्रुप्रति नै कठोर हृदय नराखी क्षमा गर्न तपाईँ र म तयारी हुनुपर्छ। कलस्सीको पुस्तक 3:13 हामी हेर्छौँ भनेदेखिलाई वचनले हामीलाई फेरि पनि सम्झाउनुहुन्छ, एक अर्कालाई क्षमा गर, किनभने ख्रिस्टले पनि तपाईँ र मलाई क्षमा गर्नुभएको छ, तिमीहरूलाई क्षमा गर्नुभएको छ। हामी को हौँ? हामी एक्लै अर्कालाई क्षमा नै गर्न सक्दैनौँ। हाम्रो नेपाली समुदायमा विशेष गरेर एउटा ठुलो समस्या चाहिँ पछिल्लो समय हामी के देख्न सक्छौँ भने सासू बुहारीसँग नबोल्ने, बुहारी सासूसँग नबोल्ने, एउटा यस्तो घिनलाग्दो एउटा हाम्रो नियम पनि छ कि बुहारीले चाहिँ सबै कुरा गर्नुपर्ने, बुहारीले नै त्यो गर्नुपर्ने, बुहारीले चाहिँ हुन्छ नि परिवारको सबै कुरा धान्नुपर्ने। ल कतिपय कुराहरू गर्नु पनि पर्छ, तर हाम्रो नेपाली समुदायमा के छ भनेदेखिलाई कल्चरमा चाहिँ बुहारीलाई चाहिँ तल्लो दर्जामा राख्ने चलन छ। अनि आजको यो मोडर्न समयमा, यो आधुनिक समयमा आजको छोरी मान्छेहरूले कमै मात्रामा सायदै त्यो तल्लो स्थानमा बसेर चाहिँ सेवा हुन्छ नि गर्छ, कमैले मात्र गर्छ, धेरैले गर्न सक्दैन। तर मैले आज विशेष गरेर तपाईँलाई प्रेम नै गर्नुहोस् भन्न सिकाइरहेको छु। सासु आमा, तपाईँले पनि आफ्नो बुहारीलाई प्रेम गर्नुहोस्। यदि तपाईँ बुहारी, घरको बुहारी हुनुहुन्छ भने तपाईँले पनि आफ्नो सासु आमालाई प्रेम गर्नुहोस्। धेरै समस्या देखेको चाहिँ आज हाम्रो नेपाली समुदायमा चाहिँ सासु बुहारीको नै छ। कतिपय ठाउँमा त हामी बाउ छोरीको, छोरीको बाउसँग, आमाको छोरीसँग, छोरीको आमासँग, विभिन्न यस्तो कुराहरू त हामी बिरलै देख्छौँ हाम्रो समुदायमा। तर प्रियहरू, कठोर हृदय बोकेर बस्न बाइबलले तपाईँलाई मलाई सिकाउँदैन, तर क्षमा गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँदैछ। शत्रुलाई प्रेम गर भनिकन वचनले तपाईँलाई मलाई बताउँदैछ। सताउनेहरूको निम्ति प्रार्थना गरिदे भनिकन वचनले बताउँदैछ। यो काम ढिलाइ नगर्नुहोस्। के तपाईँ सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ? भविष्य असल देख्न चाहनुहुन्छ? तपाईँ त्यो बन्धनबाट छुटकारा पाउन चाहनुहुन्छ? प्रेम गर्नुहोस्, घृणा होइन। त्यो घृणाले कदापि पनि तपाईँको सम्बन्ध निर्माण हुँदैन प्रिय। बदलाले कदापि पनि तपाईँको सम्बन्ध निर्माण हुँदैन। जब तपाईँ बदला लिनुहुन्छ, जब तपाईँ घृणा गर्नुहुन्छ, जब तपाईँ झगडा गर्ने, झगडा मचाउने तपाईँ योजना गर्नुहुन्छ नि प्रिय, त्यो कुराले तपाईँलाई नै नष्ट गर्छ। तर परमेश्वरको वचनले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ, शत्रुलाई प्रेम गर्न सिकाउनुहुन्छ, क्षमा गर्न सिकाउनुहुन्छ। किनभने क्षमा कदापि पनि कमजोरी होइन प्रियहरू, त्यो आत्मिक बलको सङ्केत हो। जब तपाईँ र मैले अरूलाई क्षमा गर्छौँ, परमेश्वरले पनि तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि यदि तपाईँको कसैसँग असन्तुष्टि छ, कसैसँग तपाईँलाई रिस उठेको छ भने नि प्रिय, क्षमा गर्नुहोस्, प्रेम गर्नुहोस्। परमेश्वरले हामीलाई त्यो कुरा सिकाउनुहुन्छ। हालेलुया। तर समाजमा आज हामी यो कुरा कम देख्न थालेको छौँ, किनभने हामीलाई सहन मन पर्दैन, एकअर्कालाई क्षमा गर्न मन पर्दैन। तर मेरो प्रियहरू, क्षमा गरौँ न, यसले तपाईँ र मलाई नै स्वतन्त्र बनाउँदछ। प्रेम गरौँ न, यसले तपाईँ र म हाम्रो जीवनलाई नै यसले निर्माण गर्दछ। तपाईँलाई सताउनेहरू छ होला, पटक पटक छुराई मात्रै हानिराखेको छ, तपाईँको विरुद्धमा गएर पटक पटक छुरा हान्ने कार्य गरिरहेको छ होला, समाजमा विभिन्न प्रकारको अफवाहहरू फैलाइराखेको छ होला। बट परमेश्वरले हामीलाई बदला लिन सिकाउनु भएको छैन, त्यो आज्ञा नै दिनुभएको छैन, अधिकार नै छैन प्रियहरू बदलाको भावना बोकेर हिँड्ने। तर हामी कतिचोटि ए मलाई त्यसले यसो भनेको छ, म पनि त्यसलाई त्यस्तै गर्छु, म पनि त्यसलाई यस्तै गरेर सक्याइदिन्छु, मानिसहरूको बिचमा यसको पनि म ब्याजत गरिदिन्छु, झगडा गरेर म यसलाई पनि मानिसहरूको बिचमा चाहिँ तल झारिदिन्छु भन्ने हाम्रो सोचाइ हुन्छ। प्रियहरू, त्यसले त्यो व्यक्तिलाई होइन, तपाईँले आफैलाई लतार्दै हुनुहुन्छ, आफैलाई तपाईँले भ्रष्ट बाटोतिर तपाईँले पुर्याउँदै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, जति सक्दो सहनु नै अति उत्तम हुन्छ। वचनले त हामीलाई सहन सिकाउँछ, प्रेम गर्न सिकाउँछ, प्रेमको उदाहरणलाई छोड्न सिकाउँछ। दुष्टहरूलाई चाहिँ हुन्छ नि दुष्टताले होइन तर प्रेम गर्न सिकाउँदछ। प्रेमले जित्नुपर्छ भनिकन वचनले हामीलाई बताउँदछ। त्यही कारणले गर्दाखेरि प्रियहरू, बदला होइन तर प्रेमले जितौँ। बदला गरेर तपाईँले बदलाको भावना बोकेर कहिले पनि तपाईँ विजय हुन सक्नुहुन्न। मैले त अघि तपाईँलाई बताइसकेँ, यसले तपाईँलाई नै नाश गर्छ, तपाईँलाई नै बर्बाद गरिदिन्छ, तपाईँलाई नै खतम गरिदिन्छ यसले। त्यही कारणले प्रेम कति आवश्यक चिज हो।
प्रेम अति नै शक्तिशाली चिज हो, जुन चिजले तपाईँ र मेरो मात्र होइन तर अरूको जीवनलाई पनि परिवर्तन गर्छ। हाम्रो सम्बन्धहरू निर्माण हुन थाल्छ, हाम्रो समुदायहरू परिवर्तन हुन थाल्छ, हाम्रो परिवारहरू निर्माण हुन थाल्छ, सम्बन्धहरू निर्माण हुन थाल्छ, परिवारभित्र, मण्डलीभित्र पनि निर्माण हुन थाल्छ सम्बन्धहरू। यदि तपाईँको पास्टरसँग सम्बन्ध राम्रो छैन, यदि तपाईँको कुनै अगुवासँगको सम्बन्ध बिग्रेको छ, यदि तपाईँ मण्डलीको कोहीसँगको असन्तुष्टिको कारणले सम्बन्ध बिग्रेको छ, प्रियहरू, यो तपाईँको लागि एउटा मौका हो। उसले जस्तो गरे आफूले त्यस्तो गर्नु पर्दैन प्रियहरू। यदि तपाईँ परमेश्वरको आत्माले डोरियाएको व्यक्ति हुनुहुन्छ, यदि तपाईँ परमेश्वरको वचन अनुसार जिउने व्यक्ति हुनुहुन्छ, परमेश्वरलाई प्रेम गर्ने हुनुहुन्छ भने प्रियहरू, तपाईँले प्रेमले जित्नुहुन्छ, भलाइले जित्नुहुन्छ, आदर गरेर जित्नुहुन्छ, सम्मान गरेर जित्नुहुन्छ। तर बदला गरेर प्रिय कहिले पनि तपाईँले जित्न सक्नुहुन्न, कहिले पनि, कदापि पनि तपाईँले जित्न सक्नुहुन्न। पछिल्लो समय अर्को पनि हामी समस्या के देख्छौँ भने सामाजिक सञ्जालमा कुनै व्यक्तिले अलिकति अनौठो प्रचार गरेको छ भने हामी हुन त बाइबल अनुसार हामीले त्यसलाई दाँच्नुपर्छ। यदि त्यो सही छ भने हामीले त्यसलाई आदर गर्नुपर्छ, गलत छ भने त्यस्तो शिक्षाको हामीले विरोध गर्नुपर्छ। तर पछिल्लो समय चाहिँ के भइरहेको छ भने अनौठो शिक्षाहरू आउँदै गर्दाखेरि ल शिक्षालाई त विरोध गरे ठिकै छ, तर मान्छेलाई पनि घृणा गरिरहेको अवस्था छ। जस्तै हामी हेर्छौँ भनेदेखिलाई बजेन्द्र सिंहको मिनिस्ट्रीले नेपालमा भर्खरै मात्रामा ठुलो एउटा चङ्गाइको कार्यक्रमलाई गर्यो। अनि उहाँको शिक्षालाई तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँलाई ठिक लागेन, तर व्यक्तिलाई नै घृणा गर्न थाल्नुभयो भने तपाईँले परमेश्वरको विरोध गर्दै हुनुहुन्छ। किनभने वचनले हामीलाई बताउँदैछ, शत्रुलाई प्रेम गर, शत्रुहरूलाई पो भनेको छ त, प्रेम गर। मैले फेरि पनि तपाईँलाई बताउनुपर्छ, तपाईँले शिक्षाको विरोध गर्न सक्नुहुन्छ, उहाँको हुन्छ नि जति पनि ढाँचाहरूलाई तपाईँले विरोध गर्न सक्नुहुन्छ, तर व्यक्तिलाई नै घृणा गर्न बाइबलले तपाईँलाई मलाई अनुमति दिँदैन। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, जति सक्दो तपाईँ र मैले प्रेम नै गरेर जिउने प्रयास गरौँ। बदलाको भावना बोकेर, अक्षमाशील हृदय बोकेर, झगडाको हृदय बोकेर, समाजलाई चाहिँ बिथोल्ने त्यो एक प्रकारको भावनालाई बोकेर प्रियहरू, त्यसले तपाईँ र मलाई कहिले पनि विकास गर्न सक्दैन, तर त्यसले तपाईँ र मलाई नै नाश गरिरहेको हुन्छ। तपाईँ र मेरो आत्मिक जीवनलाई नै त्यसले बर्बाद गरिरहेको हुन्छ। त्यही कारणले हामीले जिउँदो परमेश्वरलाई आराधना गरिरहेको छौँ, जसले हामीलाई क्षमा गर्नुभयो र हामीलाई क्षमा गर्न सिकाउँदै हुनुहुन्छ। त्यही परमेश्वरलाई आज हामीले आराधना गरिरहेको छौँ। तर आज हामी त्यही परमेश्वरको आज्ञालाई नै मान्दैनौँ भने वास्तवमै तपाईँ र मैले ख्रिस्टलाई चिनेका नै छैनौँ। तर हामीले उहाँलाई आदर गर्छौँ, उहाँको वचनअनुसार हिँड्छौँ, उहाँको वचनलाई पालन गर्छौँ भनेदेखिलाई नै प्रिय शत्रुलाई पनि प्रेम गर्छौँ। वचनले त हामीलाई त्यो कुरा बताउँदैछ। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, दुष्टलाई दुष्टताले नजिताउँ, तर प्रेम गरेर जितौँ। परमेश्वरले हामीलाई त्यो कुरा सिकाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।